कोही मान्छे डराएर भाग्थे, कोही चाहिँ प्रतिकार गर्न आउँथे, आक्रमण गर्न आउँथे। तर त्यो समय अहिले टरेर गएको छ। अहिले हरेक पब्लिक प्लेसमा नेतालाई गाली गर्छन्, राजालाई समर्थन गर्छन्, राजै चाहियो भन्छन्। र ती तमाम मान्छेहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँ जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, चिया पसलमा गफ गरेर राजसत्ता फर्किँदैन, फेसबुकमा चाहिँ स्ट्याटस लेखेर राजसत्ता फर्किँदैन, कुनै नेतालाई गाली गरेर राजसत्ता फर्किँदैन। राजसत्ता फर्काउने हो भने राष्ट्रिय झन्डा बोकेर एउटा नागरिक भएर आजैबाट आफ्नो घरबाट उठ्नुहोस्, टोलबाट उठ्नुहोस्। त्यसरी राजसत्ता फर्काउन म तमाम करोडौँ नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। साई युवा शक्ति नेपाल त एउटा अभियन्ता मात्रै हो। हेर्नुहोस्, हामीले चाहिँ जनताको चाहिँ एउटा जागरण ल्याउन मात्रै खोजिरहेछौँ, तर राजसंस्था फर्काउने कर्तव्य अधिकार नेपाली जनताको भएको कारणले चाहिँ हामीले घोषणा गरेको कार्यक्रम यो साई युवा शक्ति नेपालको मात्रै होइन। यो कार्यक्रम तमाम सम्पूर्ण राष्ट्रवादी, देशभक्त र चाहिँ नेपाली जनताको भएको कारणले चाहिँ सम्पूर्ण जनताहरू निर्धक्क नडराइकन म यहीँबाट चाहिँ सम्पूर्ण जनतालाई छुरी निम्तो गर्न चाहन्छु। आउनुहोस् 18 गते, यदि पर्याप्त मात्रामा लाखौँको सङ्ख्यामा जनता त्यो दिन निस्किने हो भने त्यही मार्चपास र त्यही जनताको सहभागिताले नारायणी पुगेर श्री 5 ज्ञानेन्द्र सरकारलाई बोकेर नारायणी छिराउन सकिन्छ, तर जनताले साथ दिन पर्यो। यो कुराहरू सुन्दा तपाईँलाई अनौठो लाग्न सक्ला। आज एक दिनको चाहिँ उपत्यकाको चाहिँ नेवार समुदायको आन्दोलनले गुठी विधेयक फिर्ता भएको तपाईँ हाम्रै आँखा अगाडि देखिएको छ। त्यस कारणले यदि जनता उठ्ने हो भने एकै दिनमा श्री 5 ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराउन सकिन्छ, तर नेपाली जनता भएर उठ्नुहोस्। आज बुद्ध रूपी श्री 5 ज्ञानेन्द्र सरकार नागरिक भएर यो देशको नेपाली जनताको अस्तित्व र नेपाली जनताको चाहिँ सम्पूर्ण कुराहरूलाई सुस्वास्थ्यको कामना गर्दै नागरिक भएर बसी बसेको अवस्था पनि छ। आज पार्टीका नेताहरूले के गरे, आज एमालेको सरकार हुँदा के भयो, कङ्ग्रेसको सरकार हुँदा के हो, माओवादीले के गर्यो भन्ने कुरा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। गणतन्त्रको नाउँमा आज देश लुट्ने काम भएको छ, देश बेच्ने काम भएको छ, विदेशी दलालहरूको एउटा क्रीडास्थल नेपाल बनाएको छ। त्यो देख्दा देख्दै पनि तपाईँ हामी जति हेर्छौँ उति यो गणतन्त्रवादी नेताले नेपाली जनता चुस्ने मात्रै काम हो, यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले नेपाललाई चाहिँ कहीँ पुर्याउँदैनन्, भएको नेपाल र भएको नेपालको परिचय समाप्त पार्दैछन्। अब आँखा खोल्नुहोस् र राजसंस्था पुनर्स्थापना गर्न नेपाली जनताहरू सडकमा आउन जुर्मुलाउन म अनुरोध पनि गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हेर्नुहोस्, यो साई युवा शक्ति नेपालको 18 गते जुन हामीले कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रम चाहिँ रत्नमार्गमा भेला भएर राष्ट्रिय झन्डा बोकेर राष्ट्रको लागि, हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि र सङ्घीयता खारेजीको माग गर्दै हामी श्री 5 ज्ञानेन्द्र सरकारको फोटो बोकेर, श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण अविलम्ब गरौँ भन्ने फोटो बोकेर हामी चाहिँ र्याली रत्नमार्ग घुमेर बसन्तपुरमा गएर गणतन्त्रको विरोध सभामा परिणत हुन्छ। र त्यो र्यालीमा आज एउटा पार्टीको जुलुस देख्दा यत्र चाहिँ अब विभिन्न लोभमा चाहिँ मान्छेहरू लागेका होलान्। निस्वार्थ रूपमा यदि नेपाली जनताको 10% मान्छे राजाको पक्षमा मात्रै सडकमा निस्किने हो भने त्यसले देश कब्जा गर्छ, त्यसले सिंहदरबार कब्जा गर्छ। आज गणतन्त्रको नाउँमा पाएका पदहरू राष्ट्रपति विवादित, उपराष्ट्रपतिको चाहिँ अस्तित्व देखिहाल्नुभयो तपाईँले। प्रधानमन्त्री चाहिँ एउटा प्रधान न्यायाधीशले नियुक्ति गर्ने प्रधानमन्त्री, यो कस्तो खाले व्यवस्था हो? 63को आन्दोलनभन्दा अगाडि राजा सामन्ती हो, दरबार सामन्ती हो, हामी यो सामन्ती दरबार र राजा हटाएर चाहिँ प्रजातन्त्र लोकतन्त्र स्थापना गर्छौँ भनेर चाहिँ जसरी जनतालाई रणभुल्लोमा पारियो, आज देश कहाँ फर्किया छ? राणा शासनमा फर्किया छ। आज चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशले नियुक्ति गरेको प्रधानमन्त्री, कस्तो व्यवस्था हो यो? अघोषित रूपमा नेपाल अहिले राणा शासनको चङ्गुलमा परेको छ। त्यसैले होस खोल्नुहोस्, यो देशमा लोकतन्त्र प्रजातन्त्र केही पनि छैन। यो देशमा मात्र नेतातन्त्र छ, विदेशी दलालतन्त्र छ र यसलाई परास्त गर्दै राजा सहितको प्रजातन्त्र स्थापना गर्न हाम्रो चाहिँ घोषित कार्यक्रममा तमाम नेपाली जनतालाई सहभागी भइदिन म अनुरोध गर्न चाहन्छु। धेरै कुरा म यहाँहरूलाई भन्न चाहन्न। म जतिले हामीलाई सुन्नु भएको छ, हेर्नु भएको छ, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम त चाहिँ हाम्रो विभिन्न चाहिँ हिन्दू राष्ट्र राज संस्था चाहने सङ्घ संस्थाहरूले पनि गरिरहनु भएको छ। उहाँहरूको कार्यक्रमले पनि एक किसिमको चाहिँ जनजागरण आइरहेको छ। तर अब परिवर्तन जनताले धेरै पटक मलाई क्वेसन गर्नुहुन्छ, राजा कहिले आउँछ भनेर क्वेसन गर्नुहुन्छ।
म यही मञ्च मार्फत सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, राजा लिन कहिले जाने? श्री 5 ज्ञानेन्द्र सरकार निर्मल निवासमा बसिबक्स्या छ, उहाँलाई गद्दी आरोहण गराउन लिन कहिले जाने? आउनुहोस्, 18 गते जानुहुन्छ, जाउँ, लाखौँको सङ्ख्यामा जनता सहभागी हौँ र श्री 5 ज्ञानेन्द्र सरकारलाई फर्काउँ। र 18 गतेको कार्यक्रम हुन त मैले सुनेको छु, विवेकशील साझाको पार्टीको पनि कार्यक्रम छ अरे भन्ने कुरा सुनेको छु। उहाँहरू पनि राज संस्थाकै मुद्दामा आउनु भएको छ र त्यो दिन चाहिँ सम्भव भयो भने हजारौँ हजार जनताको सहभागितामा हामी राज संस्थाको पुनर्स्थापनाको लागि, गणतन्त्रको खारेजीको लागि, हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि, सङ्घीयताको खारेजीको लागि सम्पूर्ण नेपाली जनतालाई एक ढिक्का बनाउने कोसिस, प्रयास र त्यो कार्यक्रमले एउटा परिवर्तनको सङ्केत पनि दिनेछ भन्ने मैले आशा लिएको छु। त्यसकारण चाहिँ आदरणीय साथीहरू, र म 18 गतेको कार्यक्रममा यही मञ्च मार्फत फेरि म हाम्रो जति पनि हिन्दूवादी सङ्घ संस्था छ, राज संस्था पक्षधर सङ्घ संस्था हुनुहुन्छ, उहाँको अध्यक्ष मार्फत सम्पूर्ण हिन्दूवादी, राज संस्थावादी सङ्घ संस्था अभियान सङ्गठनलाई यहीँबाट चुले निम्तो गर्न चाहन्छु। हुन त चाहिँ सम्भव भयो भने तपाईँलाई हामी चिठी पनि पठाउँला, उहाँहरू पनि अनिवार्य रूपमा 18 गतेको कार्यक्रमलाई चाहिँ सहभागी भएर सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। स्पेसल म उपत्यकाको नेवार समुदायलाई चाहिँ हेर्नुहोस्, धर्म संस्कृति परम्परा हिजो राज संस्था हुँदा कस्तो थियो, आज कस्तो भयो। आज एउटा गुठी विधेयक ल्याएर नेवार समुदायलाई सकाउने खेल यही गणतन्त्रवादी सरकार, यही पार्टीका नेताहरूले गरे हो। यिनको त्यो अवगुणलाई परास्त गर्न म राज संस्था पुनर्स्थापनाको लागि खुलेर आउन म उपत्यकावासीलाई पनि 18 गतेको लागि चुले निम्तो दिन चाहन्छु। र म यहाँहरूको धेरै समय लिन चाहन्न। अब 18 गतेको कार्यक्रममा चाहिँ विभिन्न पत्रकार साथीहरू र पत्रकार चाहिँ साथीहरू मार्फत पनि करोडौँ जनतामा हाम्रो चाहिँ कार्यक्रमको विषयमा चाहिँ निमन्त्रणा पुग्नेछ। र आजको यस रिपोर्टर्स क्लबमा हामीलाई साथ दिनुहुने पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, साई युवा शक्ति नेपालका नेता तथा कार्यकर्ताज्यूहरूलाई धन्यवाद दिँदै 18 गतेको कार्यक्रम नडराइकन, लाज नमानिकन राष्ट्रिय झन्डा बोकेर जो आए पनि छुट्छ, हामी कसैलाई प्रतिबन्ध गरेका छैनौँ। हामीले रत्नमार्गमा भेला हुन म अनुरोध गर्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
आज हाम्रो देशको अस्तित्व नै धरापमा पर्ने बेला आएको हुनाले यो साई युवा शक्ति नेपालले विगतका दशौँ वर्षदेखि राजतन्त्र सहितको हिन्दू राज्य स्थापना गर्नु पर्यो भनेर सडक सङ्घर्ष गर्दै आइरहेको छ। यसमा अहिले यो राज संस्थाको माग गर्ने संस्था जनताहरू पनि धेरै सडकमा निस्किरहेका छन्। आज यो हाम्रो देशको यो गणतन्त्र 46 सालपछिको परिवर्तनले हामीलाई झुक्याउँदै, फकाउँदै, हरेक खालको यो पार्टीहरूमा विभाजन गराउँदै आज यो देश नै हाम्रो धर्म संस्कृतिदेखि लिएर देशको अस्तित्व नै समाप्त हुने बेला आइसकेको हुनाले अबको आन्दोलन भनेको यो हामीले 18 गते जुन आन्दोलन सुरु गर्छौँ, हामी सम्पूर्ण राजावादी देशभक्त नागरिकहरूलाई त्यही दिनदेखि नै यो अन्तिम आन्दोलनको रूपमा विश्राम नलिकन निरन्तर लाग्न सकिन्छ, लाग्न हुन अनुरोध गर्दछु। म काभ्रेको एउटा गाउँको नेवारको छोरा हुँ। यो हाम्रो देश संस्कृति, हाम्रो परम्पराहरू जोगाइराखेकै हाम्रो यो नेवारी, यो विशेष गरेर उपत्यकाको नेवारी दाजुभाइहरूले हो। आज यो हाम्रो देशको धर्म संस्कृतिदेखि लिएर सम्पूर्ण नष्ट हुँदाखेरि यो देश हाम्रो धर्म संस्कृति जोगाउने जिम्मा पनि विशेष गरेर यो हाम्रो उपत्यकाकै दाजुभाइ नेवार दाजुभाइहरूको विशेष जिम्मेवारी हुन आउँदछ। त्यही हुनाले म नेवार दाजुभाइ लगायत सम्पूर्ण विशेष गरेर उपत्यकाका सम्पूर्ण राष्ट्रभक्त नेपाली दाजुभाइहरूलाई बसन्तपुरको 18 गतेको कार्यक्रममा उपस्थित भई यो देश जोगाउने, धर्म जोगाउने अभियानमा साथ दिन हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। जय देश, जय नरेश।
धन्यवाद छ प्रेम बैदारज्यूलाई। हाम्रो नेपाल पहिला आजभन्दा 2047 सालको संविधान चाहिँ माग गरिरहेछ राजावादी सङ्घ संस्थाहरू सबैले।
हामी हिजो सडक सङ्घर्ष गर्दै गर्दा त्यो समयदेखि आज यहाँसम्म आउँदै गर्दा जनताले हामीलाई साथ दिएको अवस्था छ। यतिले मात्रै हुँदैन, अब सम्पूर्ण नेपाली जनता एकजुट भएर हामीलाई साथ दिन हुन म अनुरोध गर्दछु। आज गणतन्त्र आउँदै गर्दा जुन राज संस्थालाई फ्यालेर गणतन्त्र आउँदै गर्दा हामीले के पायौँ भन्ने कुरा हो। हिजो राज संस्था हुँदाखेरि नेपालमा उद्योग धन्दाहरू, कल कारखानाहरू खोलिएका थिए। नेपालमा रोजगारीको वातावरण सिर्जना भएको थियो। तर आज ती उद्योग धन्दा कल कारखानाहरूलाई बेचेर लाखौँ युवाहरू चाहिँ विदेशमा पलायन भएका छन्। यो वातावरण चाहिँ यो गणतन्त्रवादी सरकारले सिर्जना गरेको छ। त्यसैले अब राज संस्था पुनर्स्थापना गरेर हाम्रै देशमा उद्योगहरू खोलेर यहाँ भएका खनिज पदार्थहरूलाई उत्खनन गरेर युवाहरूलाई यहीँ रोजगारको वातावरण सिर्जना गर्नुपर्छ। राज संस्था यो देशको मेरुदण्ड हो। आज राज संस्था नहुँदाखेरि हामीले कति दुःख पाइरहेका छौँ। आज हेर्नुहोस्, कालोबजारी त्यत्तिकै छ, महँगी त्यत्तिकै बढेको छ, भ्रष्टाचार त्यत्तिकै छ, कानुनी राज्य छैन। हेर्नुहोस्, आज जसरी हिजो परिवर्तन र विकासको नाममा जनयुद्ध गरे, जनयुद्ध गरेर केवल आज ठाउँमा चाहिँ तिनका आसेपासे र तिनका आफन्त बाहेक त्यहाँ कोही पनि त्यहाँ अरू नेपाली जनताहरूलाई केही पनि त्यहाँ अवसर मिलेको छैन। आज तिनीहरूलाई मात्रै जुन त्यो समय आएको छ। त्यसैले साई युवा शक्ति नेपालको यही मङ्सिर 18 गते राज संस्था पुनर्स्थापनाको लागि, हिन्दू राज्यको लागि, अखण्ड नेपालको लागि र गणतन्त्र विरुद्ध हाम्रो मार्चपास सहितको भेला हुँदैछ। यसमा सबैले साथ दिनुहुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद रेशम मल्लज्यूलाई। उहाँले चाहिँ राजाको पालामा भएको विकासहरू, कल कारखानाहरू सबै बन्द भएर गणतन्त्रीय सरकारले प्राइभेट सम्पत्ति चाहिँ नाफामा जाने, सरकारी सम्पत्ति चाहिँ स्वतः घाटामा जाने, राज्यको दोहन गर्नलाई 15 वर्षमा चाहिँ सिद्धाइसके।
विभिन्न राज संस्था पुनर्स्थापनाको लागि लागि परेको छ, सङ्घर्षरहित छ, सघन सङ्घर्षहरू गर्दै आइरहेको अवस्थामा अहिले नयाँ कार्यक्रमको लागि 18 गते पूर्वमा के अरे मार्च पास्ट सहितको चाहिँ कार्यक्रम गर्न तयार छ। यसका लागि सम्पूर्ण राष्ट्रप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस मञ्चबाट म निमन्त्रणा तथा आह्वान गर्दछु। देशमा भइरहेको स्थिति दर्दनाक स्थिति छ। हेर्नुहोस्, हाम्रो राज संस्था पुनर्स्थापना हुन सकेन भने अब हाम्रो देश विदेशीको हातमा पुग्नेछ, यति कुरा याद राख्नुहोला। एमसिसीको नाममा देशलाई बिक्री गर्न लागिसकेका छन्। यो कुरा सम्पूर्ण नेपालीले किन बुझ्न नसकेको र सम्पूर्ण जनताहरू यो दल विदेशीहरूको हातमा जान नदिनेको लागि हामी पूर्ण रूपमा सङ्घर्षरहित सडक सङ्घर्ष गर्नुपर्ने छ अवस्था आइसक्यो। साई युवा शक्ति नेपालले धेरै पटक अमेरिकन एम्बेसी पनि घेरा गरिसकेको अवस्था, कुनै पनि राष्ट्रवादी शक्तिहरू आएका छैनन्। यसको लागि यिनीहरूलाई राष्ट्रवादी नागरिक, राष्ट्रवादी शक्ति भन्ने कि अवसरवादी शक्ति भन्ने सम्पूर्ण एक भएर किन आउँदैनन्? र अर्को कुरा, हाम्रो सिफारिस गरेर सरकारलाई चाहिँ अहिले हाम्रा प्रधानमन्त्रीज्यूलाई जेल हाल्ने रे, कसरी हालेर देखाउनु, कुन आधारमा के प्रमाण छ हालेर लौ देखाएर देखाउनु त। र उनले चाहिँ प्रतिपक्ष र आफ्ना पक्षका नेता कार्यकर्ता भ्रष्टाचारीहरूलाई जेल हालेर देखाउनु न, यो ठुलो काम मान्दछौँ हामी। त्यसकारण यस्ता यस्ता विकृतिहरू आइरहेको अवस्थामा हामी सम्पूर्ण नागरिकहरू हामी सब एक भएर अब सडक सङ्घर्ष गर्नुबाहेक विकल्प केही पनि देखिँदैन। त्यसकारण राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि हामी एकजुट भएर अगाडि बढ्न पर्छ भन्ने मेरो पनि मान्यता र हाम्रो साई युवा शक्ति नेपालको पूर्व मान्यता पनि हो भन्दै सानो केही कुराहरू राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद श्याम खड्काज्यूलाई।
राजा भनेको राजा नै हुन्। जङ्गलबाट सङ्घर्ष गरेर आउने, सडकमा ढुङ्गामुढा गरेर आउने र।
पदाधिकारी साथीहरू लगायत हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू लगायत पूर्व सुरक्षा परिषदका संयोजक हाम्रो हेमशङ्करज्यू लगायत सुरक्षाकर्मी, उपस्थित पत्रकार साथीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा म साई युवा शक्ति नेपालको केन्द्रीय सदस्य रामकुमार बस्नेतको तर्फबाट यहाँहरू सबैलाई स्वागत तथा नमस्कार गर्न चाहेँ। साई युवा शक्ति नेपाल विगत लामो समयदेखि हिन्दू राष्ट्र राजसंस्था पुनर्स्थापनाका वकालत गर्दै सडकमा अहोरात्र खटिरहेको कुरा यहाँहरूलाई अवगत छँदैछ। त्यसैको सिलसिलामा र सडक सङ्घर्षको कार्यक्रमलाई निरन्तरता दिने हामीले जमर्को कसेर अब यही 18 गते, आउँदो 18 गते हामीले बृहत मार्चपास सहितको बृहत दबावमूलक कार्यक्रमको आयोजना गर्ने जमर्को गरेका छौँ र हाम्रो यस कार्यक्रमलाई जसरी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विगतका कार्यक्रममा जसरी हामीलाई साथ र सहयोग दिनुभएको थियो, अब हामीले घोषणा गरेको कार्यक्रमलाई पनि 18 गतेलाई पनि साथ र सहयोग गर्नुहुन्छ भन्ने कुरा हामीले पूर्ण विश्वास लिएका छौँ र आम नेपाली जनताको साथ र सहयोगले आज हामी हाम्रा लामो गणतन्त्र विरोधी कार्यक्रममा हामी सफल भइरहेका छौँ। यसको अहिले जुन रूपमा देशमा ठुला पार्टीहरूले जसरी हाम्रा यी मुद्दालाई ओझेलमा पार्नको लागि अहिले जसरी महाधिवेशनको एउटा माहौल बनाएर हाम्रा यी मुद्दाहरूलाई ओझेलमा पार्नलाई कोसिस गरिरहेका छन्, तर हाम्रा यी मुद्दालाई ओझेल पार्दैनौँ कदापि। नेपाली जनताले बुझिसकेका छन् हिन्दू राष्ट्र र राज संस्थाको वकालत गर्ने संस्था भनेको साई युवा शक्ति नेपालै हो र साई युवा शक्तिले घोषणा गरेको कार्यक्रममा सम्पूर्ण नेपाली जनताले साथ र सहयोग दिनुहुन्छ भन्ने कुरा हामीले पूर्ण विश्वास लिएका छौँ। आउनुहोस्, नेपालमा राज संस्था पुनर्स्थापना गर्नको लागि साई युवा शक्तिले घोषणा गरेका कार्यक्रमहरूमा सहभागी बनौँ र नेपालमा छिटोभन्दा छिटो राज संस्था पुनर्स्थापना गरौँ। यहाँहरूको साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ। हामीलाई साथ सहयोग र दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु र सम्पूर्ण नेपाली जनताहरूलाई म चुले निम्तो दिँदै पर्सिको 18 गतेको कार्यक्रममा भेट्ने बाचासहित म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।